केही दर्शक महानुभावहरूले नगद स्वरूप सम्मान गर्ने कार्यक्रम रहेको छ, त्यो हामी एकछिनमा एनाउन्स गर्नेछौँ।
अब सुरु हुने क्रममा छ। अलिकति इन्टरनेटको समस्या छ।
लाइभ सेयर गर्नुहोस् सबैजनाले। आदरणीय दर्शकवृन्द, यति बेला यहाँहरूले दोस्रो रुकुम कप 2081 हेरिराख्नु भएको छ। आज आर्मी भेष रुकुम पश्चिमको कडा प्रतिस्पर्धा छ। यही टिम नै हो जुन विजेता र उपविजेता बन्नेछ। विजेताले 10 लाख रुपियाँ पुरस्कार पनि लिनेछ।
पहिलो सेटको पहिलो सर्भिस लोकेन्द्र गिरीबाट।
जर्सी नम्बर 2बाट सर्भिस
ओके, गेम सुरु भइसकेको छ।
चण्डीदललाई 1-0।
जतिजनाले हेरिराख्नुहुन्छ सबैले लाइभ सेयर गर्नु होला गाइस।
अर्को च्यानलमा लगइन गर्नुपर्ने रहेछ, म एउटै च्यानल लगइन गरेको त्यसमा भए जान्थेँ यार।
भएको छ। अङ्कको कुरा गर्ने हो भने बराबरी छ।
रुकुम पश्चिम खाता खोल्न सफल, 1 बराबर।
हो त्यो 1-0 भन्ने हो त अहिले।
1-1 है, 1-1 पहिलो सेट हो, 1-1।
उत्कृष्ट प्रयास गरेर चाहिँ आफ्नो खातामा नम्बर थप्न सफल भएको छ रुकुम पश्चिम।
नम्बर रहेको छ 2-1।
सबैजनाले हेरेर
रुकुम पश्चिमको खातामा 2
सेयर
हाम्रो यार भर्खरले हेरेर आउँछ
नम्बर रहेको छ 2-1।
सबैजना लाइभलाई सेयर गर्नुहोस् त।
खर्च पर्दैन खर्च पर्दैन काम गरेर
यति बेला एकदम स्पर्धात्मक गेम भइराखेको छ।
लगातार आफ्नो खातामा एक एक अङ्क जोड्न सफल।
स्कोरको कुरा गर्नुपर्दा यति बेला रुकुम पश्चिमले 3 अङ्क बनाएको छ भने
नम्बर रहेको छ 3-1।
रुकुम पश्चिमको 3 छ भने चण्डी दलमा
आर्मीको 1 अङ्क रहेको छ।
सर्भिसमा जर्सी नम्बर 8 प्रवीण चन्द।
सर, तपाईँको दिनु म कहाँ आउँछ है?
हजुर।
तपाईँको निगाह
आफ्नो खाता बही खाता जोड्न सफल। नम्बर रहेको छ 2-3। चण्डीदल 1 रुकुम पश्चिमको तर्फबाट सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 17 मानबहादुर श्रेष्ठ।
लाइभ दिन्छु।
लाइभमा हुनुहुन्छ तर इन्टरनेटको समस्या छ।
ओके, अब भने अलि oh my god, oh my god, oh my god, oh my god.
रुकुम पश्चिमले पुनः आफ्नो खातामा नम्बर थप्न सफल भएको छ।
यति बेला अङ्कको कुरा गर्ने हो भने रुकुम पश्चिमले 4 अङ्क बनाएको छ भने
नम्बर रहेको छ 4-2। सर्भिसमा हुनुहुन्छ रुकुम पश्चिमको तर्फबाट जर्सी नम्बर 10।
त्यही त डाटाबाट राम्रो देखिएन भन्नुभएको छ। यहीमा भयो भने चित्त बुझाउनु पर्यो हजुर, के गर्ने।
मुखार बिन्दुबाट
70 70 70। ल सबैजनाले लाइभ सेयर गर्नु होला।
स्कोर बोर्डको बारेमा जानकारी गराउनेछु।
कुनमा च्यानल छ? मेरो च्यानल होला।
त्यसकारण पनि
त सबैजना लाइभ सेयर गर्नुहोस्, मजाले गेम हेर्नुहोस्। यति बेला बल रुकुम पश्चिमबाट यहाँनिर चाहिँ निकै खतरा सर्ट थियो तर आउट हुन पुगेको छ। तर सर्ट आउट हुन पुगेको छ गाइज।
त्यसको फाइदा रुकुम पश्चिमलाई।
रुकुम पश्चिमको 5 छ भने
5-2।
यति बेला देख्न सक्नुहुन्छ आर्मीबाट मानबहादुर श्रेष्ठ, धनबहादुर भट्ट लगायतको टिम छ भने सुरेन्द्र निकै नै उत्कृष्ट सर्ट प्रहार मानबहादुरबाट। यति बेला स्कोरको कुरा गर्ने हो भने रुकुम पश्चिमको 6 स्कोर रहेको छ भने नेपाल आर्मीको रहेको छ, चण्डीगढ जल सल्लेको रहेको छ 2 स्कोर। यो चाहिँ पहिलो सेट हो दर्शकवृन्द।
अलिक पछि सरे जाने सर, अलि यहाँ भएन कि
वाह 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 वाह, फेरि पनि नेपाल आर्मीका खेलाडीले आउट हान्नु पुगेको छ सर्ट।
कुर्सीले भएन।
ल लाइभ सेयर गर्नुहोस् है सबैजनाले गाइस।
पश्चिम
तपाईँकै प्रतिशतमा रहेछ नि यार, थाहा भयो भएर
मेरो त लाइभ दिएपछि जान्छ कि।
यतिखेर रुकुम पश्चिम भर्सेस चण्डी दलगण रुकुम पश्चिम बीच खेल सञ्चालन भइराखेको छ।
पोसाल धेरै थियो नि त। यसपालि तपाईँ जाँगर नगरेको
भलिबल
रुकुम पश्चिमको खातामा अङ्क 7 रहेको छ भने चण्डी दलगण रुकुम पश्चिमको खातामा 2।
बेला खेलाडीहरू
चण्डी दलले यो समयमा पहिलो सेटमा 2 अङ्क बनाएको छ भने रुकुम पश्चिमले
सम्पूर्ण भलिबल
लगातार सर्भिसमा जर्सी नम्बर 10 सफल विपिन।
आफ्नो खातामा 7 अङ्क बनाएको छ। हेरौँ, खेल निकै प्रतिस्पर्धात्मक छ। रुकुम कप 2081 को यो अन्तिम खेल हो। निकै नै उत्कृष्ट सर्ट प्रहार यहाँले देख्न सक्नुहुन्छ। नेपाल आर्मीका धेरै सपोर्टरहरूले चाहिँ यति बेला बाजा गाजा सहित
नम्बर रहेको छ 3-7।
3-7 को ताजा अवस्था। यति बेला जर्सी नम्बर 5बाट सर्भिस
निकै नै राम्रो सर्ट प्रहार पहल गहतराज टर्कीबाट।
पहल गहतराजबाट रुकुम पश्चिमको खातामा 1 अङ्क जोड्न सफल।
पहिलो सेटको खेल
स्कोर भन्नुभएको छ। स्कोर यति बेला स्कोरको कुरा गर्ने हो भने रुकुम पश्चिमको 8 अङ्क रहेको छ भने नेपाल आर्मीको
8-3।
सर्भिस गर्दै धनबहादुर
यो सर्टसँगै नेपाल आर्मीले 1 अङ्क थपेर 4 अङ्क बनाएको छ भने रुकुम पश्चिमको 8 अङ्क रहेको छ।
अङ्क रहेको छन् 4-8।
अवस्था मध्ये आयोजक रुकुम पश्चिम अगाडि छ, 4 अङ्कले अग्रता कायम गरेको छ। बेला सर्भिस आर्मीबाटै
उत्कृष्ट स्पाइक जर्सी नम्बर 9 चन्द्र राजबाट
ओके, यति बेला फेरि पनि रुकुम पश्चिमले आफ्नो खातामा 1 अङ्क चढाउन सफल। अङ्क रहेको छ 9,
स्कोर 9-4।
4को
9-4। स्कोर चाहिँ 9-4 रहेको छ। 156 जनाले हेरिराख्नु भएको छ। सबैजनाले लाइक गरिदिनु होला र लाइभलाई सेयर गर्नुहोला।
कसले जित्ने हो त्यसै अनुमान लगाउन सकिन्न, खेल हो।
आज पनि रुकुमले जित्छ भन्नुभएको छ सपोर्टरहरूले। 172 सबैजनाले लाइभ सेयर गर्नुहोला।
स्कोर पुनः रुकुम पश्चिमलाई, रुकुम पश्चिमको स्कोर 10 रहेको छ भने चण्डीदलगण 4, स्कोर 10-4।
स्कोरको कुरा गर्नुपर्दा 10-4 रहेको छ। चण्डी दलगञ्ज सल्लेको 4 रहेको छ भने रुकुम वेस्टको 10 रहेको छ। यति बेला बल बिगारेको छ रुकुम वेस्टले, तैपनि रुकुम वेस्टले नम्बर आफ्नो खातामा चढाउन सफल भएको छ।
रुकुम पश्चिमको स्कोर 11 रहेको छ भने चण्डीदलगण 4, स्कोर
हेर्न न 219।
छिटो गइरह्यो तपाईँ उता नेट गएर नि सर, फेरि फाइदा
11-4।
आयोजक रुकुम पश्चिमले
लगातार सर्भिसमा पहल गजराज,
तपाईँलाई फाइदामा नेट गयो।
प्रदर्शन गरेको छ। आयोजक रुकुम पश्चिमले सफल भएको छ।
लगातार स्कोर रुकुम पश्चिमको स्कोर 12 रहेको छ भने चण्डीदलगण 4, स्कोर 12-4।
ताजा अवस्था
यो भिडियो यहाँले निरन्तर नेपाल युट्युब च्यानलबाट पनि मजाले देख्न सक्नुहुन्छ।
फेसबुक आइडी पनि मेरो रहेन यार।
पहिलो सेटको खेल देखाइरहेका छौँ।
निकै नै राम्रो सर्ट प्रहार।
जर्सी नम्बर 12।
बेला धेरैभन्दा धेरै साथीहरू जोडिनु भएको छ।
यति बेला चण्डीगढ
खेल कस्तो भइरहेको
स्कोरको कुरा गर्नुपर्दा 12 अङ्क रुकुम पश्चिमको रहेको छ भने
स्कोर 5 रहेको छ 12।
आयोजक रुकुम पश्चिम बिचको खेल हेरेर
सर्भिसमा जर्सी नम्बर 16 धनबहादुर भट्ट।
धनबहादुर भट्टले यति बेला सर्भिस गरेका छन्। निकै नै राम्रो सर्ट प्रहार, तर
उत्कृष्ट स्पाइक थियो चन्द्र राजको, तर बल बाहिर जसको फाइदा चण्डीगढ दललाई। स्कोर रहेको छ 6-12।
ताजा अवस्था
6-12 6 अङ्कले यति बेला रुकुम पश्चिम अगाडि छ।
सेयर गरेर बल्ल बन्द भइजान्छ।
पुनः सर्भिसमा डिबी भट्ट।
12-6 है। रबिन चन्दबाट निकै नै उत्कृष्ट सर्ट प्रहार। म चाहिँ हातले लाइभ दिएको कारणले गर्दा हालिरहेको छ दर्शकवृन्द।
फाउल हुनु पुगेको छ।
नेट टचको इसारा रेफ्रीबाट। पुनः नम्बर रुकुम पश्चिमलाई।
यसको फाइदा
रुकुम पश्चिमको स्कोर 13 रहेको छ भने चण्डीदलगण 6, 13-6।
13-6 को ताजा अवस्था। पश्चिमबाट बहादुर
धनबहादुरबाटको निकै नै राम्रो सर्ट प्रहार थियो, तर ब्लक लाग्न पुगेको छ। यति बेला धनबहादुर भट्टले निकै नै उत्कृष्ट सर्ट प्रहार गर्दै आफ्नो खातामा एक अङ्क थप्न सफल भएका छन्।
7 रहेको छ भने
स्कोर 7-13, 7-13 है,
स्कोर 7। सर्भिसमा जर्सी नम्बर 12 बाबुराम प्रधान।
7-13 है।
नेपाल पनि भन्दैन नि।
निकै नै उत्कृष्ट सर्ट प्रहार रुकुम पश्चिमका खेलाडीबाट।
सफल बिके।
अङ्कको कुरा गर्नुपर्दा यति बेला 14-7।
रुकुम पश्चिमको स्कोर 14 रहेको छ भने चण्डीदलगढ 7, स्कोर 14-7।
क्यामेरा बचाउन लाग्यो
सर्भिसमा जर्सी नम्बर
यो लाइभमा क्वालिटी छैन, यहाँले क्वालिटी सहितको भिडियो हेर्न चाहनुहुन्छ भने साँझ अपलोड हुनेछ निरन्तर नेपाल युट्युब च्यानलबाट।
गिरी भट्टको बल बाहिर सँगै पुनः नम्बर रुकुम पश्चिमलाई।
फाइदा
रुकुम पश्चिमको स्कोर 15 रहेको छ भने चण्डीदलगढ 7, स्कोर 15-7।
अवस्था
पुनः सर्भिसमा लोकेन्द्र गिरी।
लोकेन्द्र गिरी सर्भिसमा
छोडिदिनु न।
मानबहादुर
श्रेष्ठ। चण्डीदलगढको स्कोर 8 रहेको छ भने रुकुम पश्चिम 15, स्कोर 8-15।
टर्की अवश्य पनि टर्की यहीँ नै हुनुहुन्छ।
सर्भिसमा जर्सी नम्बर 11 दुर्गा महन्तो।
बराबर खेल मैदान आजको
निकै नै उत्कृष्ट सर्ट प्रहार।
जर्सी नम्बर 10 सफल बिके।
16-8 है अङ्क, 16-8।
रुकुम पश्चिमको स्कोर 16 रहेको छ भने चण्डीदलगढ 8, स्कोर 6।
सबैजना लाइक गरिदिनु होला। पक्कै पनि यो नेपाल आर्मीले अस्ति हारेको थियो रुकुम पश्चिमसँग, आज पनि पहिलो सेटमा रुकुम पश्चिमले अगाडि छ।
जर्सी नम्बर 8 रबिन चन्द। उत्कृष्ट सर्भिस गर्दै रुकुम पश्चिमले 1 नम्बर थपे।
यति बेला देख्न सक्नुहुन्छ मान बहादुर श्रेष्ठ, राष्ट्रिय भलिबल कप्तान।
रुकुम पश्चिमको स्कोर 17 रहेको छ भने चण्डीदलगढ 8, स्कोर 17-8।
रविन्द्र सर्भिसमा
पुनः सर्भिसमा रबिन चन्द।
मानबहादुर श्रेष्ठको
उत्कृष्ट ब्लक आउट मानबहादुर श्रेष्ठ।
राम्रो सर्ट प्रहार,
चण्डीदलगढको स्कोर 9 रहेको छ भने रुकुम पश्चिम 17।
अङ्क रहेको छ 9-17।
9-17को ताजा अवस्था।
सर्भिसमा जर्सी नम्बर 17 भलिबलका क्याप्टेन मानबहादुर श्रेष्ठ।
हेरौँ रुकुम पश्चिमका पनि समर्थक हुनुहुन्छ, नेपाल आर्मीका समर्थक हुनुहुन्छ।
उत्कृष्ट सर्भिससँगै पुनः नम्बर
फेरि पनि नेपाल आर्मीले आफ्नो खातामा एक अङ्क थप्न सफल।
स्कोर 10-17।
17को ताजा अवस्था चण्डीदलगणको 10 अङ्क रहने आयोजक रुकुम पश्चिमको 17 अङ्क रहेको छ।
पुनः सर्भिसमा मानबहादुर श्रेष्ठ।
निकै नै उत्कृष्ट सर्ट रुकुम पश्चिमका खेलाडीबाट, अङ्क 18-10।
यति बेला स्कोर 18-10। आदरणीय दर्शक महानुभावहरू, यस हाम्रो मञ्चको दायाँतर्फका साथीहरू कृपया डोरीभन्दा बाहिर गइदिनुहोला।
यो बेला सफल विश्वकर्मा सर्भिसमा
उत्कृष्ट स्पाइक जर्सी नम्बर 8 अमिर थापा। चण्डीदलगणको स्कोर 11 रहेको छ भने रुकुम पश्चिम 18, स्कोर 11-18।
मान्य र धने अवश्य पनि मान्य धनेले पनि गेम खेलिरहेको अवस्था हो। दर्शकवृन्द,
सर्भिसमा जर्सी नम्बर 5 विजय साउद।
र यति बेला मानबहादुर श्रेष्ठ
मानबहादुर श्रेष्ठको राम्रो प्लेसिङ थियो।
धनबहादुर भट्टको
धनबहादुर भट्टको उत्कृष्ट सर्ट प्रहार, टर्कीबाट है, टर्कीबाट उत्कृष्ट सर्ट प्रहार।
यति बेला स्कोर 19-11। रुकुम पश्चिमको स्कोर 19 रहेको छ भने चण्डीदलगढ 11, स्कोर 19-11।
सबैजना लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
सर्भिसमा जर्सी नम्बर 11 सुरेन्द्र।
लिड गरिरहेको छ।
बल आउट हुन पुगेको छ, यसको फाइदा रुकुम पश्चिमलाई, अङ्क रहेको छ 20-11।
बाहिरसँगै पुनः नम्बर रुकुम पश्चिमलाई।
20-11को अवस्था
Second time out by Chandidalganj.
यति बेला नेपाल आर्मीले समय माग गरेको छ।
खेलाडीहरू
आज दर्शकको पनि भरिभराउ छ, यहाँले देख्न सक्नुहुन्छ।
त्यस साइडतिर
गएपछि उपयोगी समस्या रह्यो।
नेपाल आर्मी पनि बाजा गाजासहित आफ्नो टिमलाई समर्थन गर्न आइराख्नु भएको छ। टाइम सकिएको छ गाइज।
खेल चलिरहेको छ। आज हजारौँ
कसले लग्छ यो त यसै पनि भन्न सकिने अवस्था छैन, किनभने अझै पनि
बाहिरबाट हेर्ने दर्शक
लगातार जिते पनि दुईवटा सेट, त्यस पछाडि एउटै टिमले जित्नुपर्ने हुन्छ।
घरको छत केसीबाट सर्भिस।
सुरेन्द्र केसीबाट सर्भिस, निकै नै उत्कृष्ट सर्ट प्रहार गर्दै धनबहादुरले Rukum high high, Rukum high high, Dilmaya Khanal, Rukum high high.
डिबी 12 रहेको छ भने रुकुम पश्चिम 20, स्कोर 12-20।
धेरै साथीहरूले कमेन्ट गरिरहनु भएको छ।
सर्भिसमा जर्सी नम्बर 8 अमिर थापा।
सबैजना लाइक गर्नु त हजुर, ए हजुर,
यहाँहरूले भने जस्तो सोचे जस्तो हुँदैन।
ए भाउजू, ए भाउजू,
ए हजुर,
ए भाउजूहरू लाइक गर्नु, दाजुहरू कमेन्ट गर्नु, भाउजूहरू लाइक गर्नु।
डिबी भट्ट पुनः नम्बर चण्डी दलगणलाई स्कोर 13-20।
अवस्था
पुनः सर्भिसमा अमिर थापा।
अभाग्य साँदो। यति बेला स्कोरको कुरा गर्ने हो भने 20
यो बेला कोर्टमा प्रवेश गरेपछि पुनः सर्भिस आर्मीका खेलाडीबाट
नेपाल आर्मीले, नेपाल आर्मीबाट सर्भिस, बल फेरि पनि अङ्क थप्न सफल नेपाल आर्मी 14-20, 14-20।
दलगणलाई 14-20।
यति बेला
चण्डी दलगणको स्कोर 14 रहेको छ भने रुकुम पश्चिम 20।
भिडियोलाई सेयर गर्नु होला।
लगातार सर्भिसमा जर्सी नम्बर 8 अमिर थापा।
क्यामेरा पनि थोरै जुम गरेर बस्नु
थापाबाट सर्भिस
नै ठुलो गर्न
छाया छाया आइरहेको छ।
What a powerful strike, jersey number 6 Paul Gatra. यति बेला स्कोर 21-14। रुकुम पश्चिमको स्कोर 21 रहेको छ भने चण्डी दलगण 14।
21-14 को ताजा अवस्था। आयोजक
100 लाइक पुर्याउनु पर्यो सबैजनाले, 89 लाइक पुगेको छ।
आर्मी चण्डी दलको 14।
यसको फाइदा रुकुम वेस्टलाई अङ्क रहेको छ 22-14।
नलिनुहोला। स्कोर रुकुम पश्चिमलाई, रुकुम पश्चिमको स्कोर 22 रहेको छ भने चण्डी दलगण 14, स्कोर 22-14।
फेरि पनि पहल गहत सर्भिस गर्दै
टर्कीको सर्भिस बिग्रिएको छ
पहल राजको यो सर्भिस जालीसँगै स्कोर चण्डी दलगणलाई, चण्डी दलको स्कोर 15 रहेको छ भने रुकुम पश्चिम 22, स्कोर 15-22। सर्भिसमा जर्सी नम्बर 16 डिबी भट्ट।
उत्कृष्ट
निकै उत्कृष्ट सर्भिस।
उत्कृष्ट स्ट्राइक थियो तर बल जालीमा। पुनः स्कोर चण्डी दललाई, चण्डी दलको स्कोर 16 रहेको छ भने रुकुम पश्चिम 22, स्कोर 16-22।
16-22 को ताजा अवस्था।
16-22,
पहिलो सेटको खेल चलिरहेको छ।
डिबी भट्टको यो सर्भिस बाहिरसँगै स्कोर रुकुम पश्चिमलाई, रुकुम पश्चिमको स्कोर 23 रहेको छ भने चण्डी दलगण 16, स्कोर 23-16।
फाइदा पहिलो सेटको खेल चलिरहेको छ।
सर्भिसमा जर्सी नम्बर 9 चन्द्र राउत।
23-16 को अवस्था। आयोजक रुकुम पश्चिम 23।
यतापट्टि पनि मान्ने रहेछ नि।
उत्कृष्ट स्पाइक मानबहादुर श्रेष्ठ,
चण्डी दलको
स्कोर 17-23।
जोडेको छ।
चण्डी दलको स्कोर 17 रहेको छ भने रुकुम पश्चिम
23 अङ्क रहेको छ।
अङ्क 17, 17-23 है।
23। सर्भिसमा जर्सी नम्बर 12 बाबुराम प्रधान।
आर्मीको 17, रुकुमको 23।
बाबुराम प्रधानको यो सर्भिस बाहिरसँगै स्कोर रुकुम पश्चिमलाई, रुकुम पश्चिमको स्कोर
सँगै आयोजक रुकुम पश्चिम पहिलो सेटमा सेट पोइन्टमा प्रवेश गरेको छ। 24-17 को ताजा अवस्था।
24 रहेको छ भने चण्डी दलगण 17, स्कोर 24-17। सर्भिसमा जर्सी नम्बर 2 लोकेन्द्र गिरी।
जर्सी नम्बर 2बाट सर्भिस
राम्रो सर्भिस लोकेन्द्र गिरीबाट।
मानबहादुर श्रेष्ठ।
उत्कृष्ट ब्लक सफल बिकेसँगै 17 का विरुद्ध 25 लिएर रुकुम पश्चिम
राम्रो सर्ट प्रहार थियो। पहिलो सेट यति बेला रुकुम पश्चिमले आफ्नो हातमा लिइसकेको छ।
सफल भएको छ।
सँगै रुकुम पश्चिम खाता खोल्दै रुकुम पश्चिमको स्कोर 1 रहेको छ भने चण्डी दलगण 0, स्कोर 1-0।
दोस्रो सेटको गेम पनि सुरु भइसकेको छ। दर्शकवृन्द, धेरैभन्दा धेरै लाइभलाई सेयर गर्नुहोला। पहिलो सेट रुकुम पश्चिमले आफ्नो हात पारिसकेको छ।
सर्भिसमा जर्सी नम्बर 2 लोकेन्द्र गिरी,
हेरौँ दोस्रो सेट के हुन्छ।
बेला 1-0को ताजा अवस्था।
ओहो राम्रो पेले सही साथीहरू।
रबिन
ओ my God, Rabin चन्दबाट राम्रो सर्ट प्रहार थियो तर ब्लक लाग्न पुग्यो। फेरि पनि एकदम राम्रो सर्ट प्रहार गरेर रबिन चन्दले एक अङ्क थप्दै यति बेला रुकुम पश्चिमले 2 अङ्क बनाएको छ भने नेपाल आर्मीको 0, दोस्रो सेटको 0 अङ्क।
जर्सी नम्बर रबिन चन्दको फेरि पनि नम्बर रुकुम पश्चिमलाई स्कोर 2-0। पुनः सर्भिसमा लोकेन्द्र गिरी,
लोकेन्द्र गिरी सर्भिस गर्दै
ब्लकिङ आउटसँगै चण्डी दलगण खाता खोल्न सफल।
यति बेला नेपाल आर्मीले आफ्नो खाता खोल्न सफल भएको छ।
चण्डी दलगणको स्कोर 1 रहेको छ भने रुकुम पश्चिम 2, स्कोर 1-2।
नेपाल आर्मीका साथीहरू ड्रेससहित आफ्नो खेलाडीलाई समर्थन गर्नको लागि चण्डी दलगण सल्लेबाट बाजा गाजासहित आउनुभएको छ र फेरि पनि नेपाल आर्मीले 1 अङ्क थप्न सफल भएको छ।
सर्भिसमा जर्सी नम्बर 17 मानबहादुर श्रेष्ठ।
माफ गर्नुहोला,
यसको फाइदा मेन रेफ्रीले आयोजक रुकुम पश्चिमतर्फ इसारा गरेका छन्।
यति बेला मानबहादुर श्रेष्ठ, धनबहादुर भट्टले रेफ्रीसँग कुरा गरिसक्नु भएको छ।
चण्डी दलगणको फल भएसँगै अङ्क रुकुम पश्चिमलाई स्कोर 3-1।
खेलमा थोरै विवाद आउने जस्तो देखियो।
निकै ठुलो आवाज आइरहेको छ।
एडभान्टेज छ त्यहाँ।
कालो के जस्तो हुन्छ त।
अङ्कको कुरा गर्नुपर्दा नेपाल आर्मीको 1 अङ्क रहेको छ भने रुकुम पश्चिमको 3 अङ्क रहेको छ।
सर्भिसमा जर्सी नम्बर 8 रबिन चन्द।
ओ my God, निकै नै उत्कृष्ट सर्ट थियो। अङ्क थप्न सफल नेपाल आर्मी 2-3।
यति बेला चण्डी दलगणको स्कोर 2 रहेको छ भने रुकुम पश्चिम 3, स्कोर 2-3। सर्भिसमा जर्सी नम्बर 12 बाबुराम प्रधान।
दोस्रो सेटको खेल।
उत्कृष्ट स्पाइक सुरेन्द्र खत्री, जर्सी नम्बर 11 रुकुम पश्चिम।
सुरेन्द्र खत्रीले राम्रो स्पाइक गर्दै 1 अङ्क थपेर 4 अङ्क बनाएको छ भने रुकुम पश्चिमको 4, चण्डी दलको 2।
रुकुम पश्चिमको स्कोर 4 रहेको छ भने चण्डी दलगण 2, स्कोर 4-2।
कर्णाली प्रदेशमा
2 अङ्कले रुकुम पश्चिम अगाडि छ चण्डी दलगण सल्ले भन्दा।
सफल बिचबाट राम्रो सर्भिस
नेपाल आर्मीका खेलाडीबाट राम्रो सर्ट थियो तर रुकुम पश्चिम पनि कम छैन।
अत्यन्तै पावरफुल स्पाइक थियो
आउट हुनु पुगेको छ बल, त्यसको फाइदा पनि
तर बल बाहिर पुग्यो, जसको फाइदा चण्डी दलगणलाई स्कोर 3-4।
3-4 को अन्तराल छ।
बराबर भयो त अहिले अहिले मिल्यो।
सर्भिसमा जर्सी नम्बर 8 अमिर थापा।
3-4 अमिर थापाबाट सर्भिस, टर्कीबाट निकै नै उत्कृष्ट सर्ट प्रहार,
उत्कृष्ट स्पाइक जर्सी नम्बर 6 पहल गजराज। रुकुम पश्चिमको स्कोर 5 रहेको छ भने चण्डी दलगण 3, स्कोर 5-3।
5-3को अवस्था।
अवस्थाबाट
सर्भिसमा जर्सी नम्बर 11 सुरेन्द्र खत्री।
बेला
एकदम चलाकीपूर्ण खेल खेल्दै आर्मीले पनि आफ्नो खातामा 1 अङ्क थप्न सफल।
भट्ट। स्कोर 4 रहेको छ भने रुकुम पश्चिम 5, स्कोर 4-5।
अङ्क रहेको छ 4-5।
4-5को
सर्भिसमा जर्सी नम्बर 16 धनबहादुर भट्ट।
सर्भिस राम्रो सर्भिस
निकै नै राम्रो सर्ट प्रहार गर्दै रुकुम पश्चिमले फेरि पनि आफ्नो खातामा 1 अङ्क थप्न सफल।
यति बेला रुकुम पश्चिमको स्कोर 6 रहेको छ भने चण्डी दलगण 4, स्कोर 6-4।
अङ्क रहेको छ 6-4।
6-4को ताजा अवस्था।
उत्कृष्टता
पहिलो सेट रुकुम पश्चिमले जितिसकेको छ।
भरपूर रूपमा मनोरञ्जन लिनुहुनेछ।
यो दोस्रो सेट हो। दोस्रो सेट हेरौँ कसले जित्ने हो।
सर्भिसमा जर्सी नम्बर 6 पहल गजराज।
खेल निकै प्रतिस्पर्धात्मक छ।
समस्याका बावजुद पनि हामी
अब हेर्नु साथीहरू,
फेरि फेरि पनि अङ्क थप्न सफल रुकुम पश्चिम नै।
फल हुन पुग्यो, जसको फाइदा रुकुम पश्चिमलाई।
अङ्क रहेको छ 7-4।
स्कोर 7-4।
पश्चिमले लिड गरिरहेको छ 3 अङ्कले। पश्चिमले 3 अङ्कले लिड गरिरहेको छ।
पुनः सर्भिसमा जर्सी नम्बर 6 पहल गतराज।
परमेश्वरी,
सकेसम्म खेलको जानकारी दिनेछौँ।
बाट राम्रो सर्भिस,
मनबहादुर, धनबहादुर, रबिन्सन।
पहलको स्पाइक बहादुर श्रेष्ठ।
निकै प्रतिस्पर्धा भइराखेको छ। यो समयमा यहाँलाई जानकारी गराउनु पर्दा
चण्डीदलको स्कोर 5 रहेको छ भने रुकुम पश्चिम 7, स्कोर 5-7।
मान्छेको पनि निकै, दर्शकको पनि निकै बाक्लो उपस्थिति,
अवस्थामा खेल निकै
साथीहरू
माथितिर मान्छे तलतिर खेल
रोमाञ्चक बन्दैछ। आर्मीबाट सर्भिस
निकै रोमाञ्चक बन्दैछ साथीहरू।
हेर्नुपर्छ सर।
पहल गहत सँगै
पहल गतराजको उत्कृष्ट स्पाइकसँगै नम्बर रुकुम पश्चिमलाई।
फेरि पनि आयोजक रुकुम पश्चिमले अङ्क थप्दै 8 अङ्क बनाएको छ भने नेपाल आर्मीको 5 अङ्क।
रुकुम पश्चिमको स्कोर 8 रहेको छ भने चण्डीदलगञ्ज 5, स्कोर 8-5।
लाइभ हेरिरहनु भएको छ। जर्सी नम्बर 9बाट सर्भिस आर्मीले रिसिभ गर्दैछ।
निकै नै राम्रो सट प्रहार गर्दै चण्डीदल गन्सल्लेले आफ्नो खातामा एक अङ्क थप्न सफल। अङ्क रहेको छ 6-8।
दुवै टिमको खेल निकै प्रतिस्पर्धात्मक छ। उत्कृष्ट खेलाडीहरूको सहभागिता। यति बेला रवि धनबहादुर भट्ट
अब हेर्नु साथीहरू, अब है
निकै राम्रो शक्तिशाली
अङ्क थप्न सफल रुकुम पश्चिम 9-6, 9-6।
पश्चिमले अङ्क बटुल्न सफल भएको छ। 6को ताजा अवस्था। सबै साथीहरूलाई सभ्य भाषा प्रयोग गर्न आग्रह गर्दछु। बेला आयोजक पश्चिमबाट सोनाली चण्डीदल 7-9को ताजा अवस्था।
अङ्क
सर्भिसमा मानबहादुर श्रेष्ठ
सर्भिसमा मानबहादुर श्रेष्ठ, निकै नै राम्रो सर्भिस। यति बेला फेरि पनि अङ्क थप्न सफल चण्डीदल गन्सलले। अङ्क रहेको छ 8-9।
अवस्थामा आर्मी एक अङ्कले मात्रै पछाडि छ।
सबैजनाले लाइभ सेयर गर्नुहोला र लाइक पनि गरिदिनु होला। अङ्क थप्न सफल रुकुम पश्चिम 10-8।
आयोजक रुकुम पश्चिमलाई
अङ्क रहेको छ 10-8।
देश तथा विदेशमा रहने साथीहरूले के नगर्नु होला, हेरेर साथ दिनुहुनेछ।
हाम्रो भिडियोलाई लाइक गर्नु होला
10-8को ताजा अवस्था।
भिडियो लाइक सेयर गर्नु होला साथीहरू।
राम्रो सर्ट प्रहार गर्दै चण्डीदल गन्सल्लेले फेरि पनि अङ्क थप्न सफल 9-10।
आर्मीका खेलाडीले आर्मीको स्कोरबोर्डमा 9 अङ्क हुँदा आयोजक रुकुम पश्चिमको 10 अङ्क रहेको छ। 9-10को ताजा अवस्थामा दोस्रो सेटको खेल चलिरहेको छ। सफल विकेट
सफल पिकअपको उत्कृष्ट सर्ट प्रहार। फर्कीको राम्रो सर्ट थियो तर पनि अङ्क थप्न सफल नेपाल आर्मी। यति बेला भने नेपाल आर्मीले पनि राम्रो खेल प्रदर्शन गरेको छ। अङ्क रहेको छ 10-10 बराबर।
गुणस्तरीय भिडियो प्रत्यक्ष रूपमा हामी खेलमा प्रयासमा थियौँ।
क्यामेरा अगाडि माथि टेन्ट छ है, टेन्टको यो झुन्ड्या छ।
सर्भिस गर्ने राम्रो अहिले पनि
अङ्क थप्न सफल रुकुम पश्चिम। अङ्क रहेको छ 12-10।
आयोजक रुकुम पश्चिम 12, चण्डीदल तनहुँ पश्चिम 10।
के हो सिन्धु गएर इज्जत राखेको
यहाँहरूलाई मैले बारम्बार भनिरहेको छु, आज इन्टरनेटले धोका दिएपछि मोबाइल डाटा युज गरेर हामीले
धेरै धेरै धन्यवाद सबैजनाको सहयोग गर्नुहोला साथीहरू।
फेरि पनि अङ्क थप्न सफल रुकुम पश्चिम 13-10।
यो बल म भइदिएको एउटा हात उठाइदिन्थेँ मैले।
क्यामेरा अगाडि यो माथि टेन्टको यो झुलिया छ है, त्यसलाई हटाउन चाहिँ सकिन्न।
13-10 को अवस्था। आयोजक रुकुम पश्चिमले 13 अङ्क जोड्दा
र
चण्डीदल तनहुँ पश्चिमबाट मात्रै 10 अङ्क रहेको छ।
मागेको छ।
पहिलो सेट आयोजक रुकुम पश्चिमले जितेको छ।
हजुर,
यति बेला दोस्रो सेटको खेल चलिरहेको छ।
तपाईँ एकछिन ल्याउनु, चिट देखाउनु, त्यो हटाउनु पर्छ।
आज रुकुम पश्चिमको
सजिलो हुन्छ। देखिहाल्नु।
पहिलेदेखि सक्नुभयो।
इन्टरनेट प्रब्लम पनि हुन सक्छ किनभने नेट छैन रुकुममा है।
बाहिर जान लागि आधार गरिरहेको खेल हेर्ने दर्शकहरू बाक्लो भिड रहेको छ। यति बेला आर्मीले रिसिभ गरेको छ।
स्कोर 14-11 है, रुकुम पश्चिमको 14। अघिल्लो सेट पनि नेपाल आर्मीलाई हराउँदै रुकुम पश्चिमले अघिल्लो सेट पनि आफ्नो हातमा लिइसकेको छ। दोस्रो सेटमा पनि रुकुम पश्चिम अगाडि नै छ 14-12।
12-14 को ताजा अवस्था।
राम्रो सर्ट प्रहार गर्दै रबिन चन्दबाट राम्रो सर्ट प्रहार, अङ्क रहेको छ 15-12।
बाहिर भइरहेको छ र चारको अवस्था।
टर्कीबाट
ओहो अलिकति खेल
रबिन चन्दबाट निकै नै उत्कृष्ट सर्ट प्रहार।
निकै रोमाञ्चक, निकै
आएको मौका
16-12 को ताजा अवस्था। पश्चिमको खेल बलगत राजको सर्भिस।
पछि लाग्यो भने आफूले पनि खेली हेर्नु यो
नि
गाह्रो लाग्ने अब लाग्छ।
17-12
सर्भिस
5 नम्बर
मौका अब हेरौँ के हुन्छ।
17-13, अङ्क 17-13, रुकुम पश्चिमको 17, नेपाल आर्मीको 13।
जर्सी नम्बर 5 सर्भिस गर्दै
त्यहाँ फर्किने
रुकुम पश्चिमको 18 रहेको छ भने चण्डीदलको 17, सरी 13, 18-13।
13को ताजा अवस्था।
माथि नै फोहोरमा हेर्न आले हुटिङ मार्दैन कि नै, हुटिङ त मार्नु पर्यो नि कमसेकम यार।
पऱ्यो।
फोहोरमा अरू के हुटिङ त मार्नु पऱ्यो भन्नु पर्दैन।
रुकुम पश्चिमले फेरि पनि आफ्नो खातामा एक अङ्क थप्दै 19 बनाएको छ भने नेपाल आर्मीको 13।
आफ्नो खातामा एक अङ्क जोड्न सफल। नम्बर रहेको छ 19-13।
प्रदर्शन गरेको आज आयोजक पश्चिमका
ठुलो
दोस्रो सेटको खेल चलिरहेको छ।
यो यसले काम गरेन नि त।
19-13को स्थिति छ।
धेरै साथीहरूले गुनासो गरिरहनु भएको छ आज इन्टरनेट
सर्भिसमा रुकुम पश्चिम जर्सी नम्बर 9 चन्द्र राउत।
दाङतिर पनि चलेको छैन भन्ने
निकै राम्रो सर्ट
बहादुर श्रेष्ठबाट उत्कृष्ट सट प्रहार, अङ्क रहेको छ 14-19।
खेलाडी मानबहादुर श्रेष्ठबाट आफ्नो टिममा एक अङ्क जोड्न सफल। नम्बर रहेको छ 14-19।
यतिखेर 14-19 भएको छ। यतिखेर रुकुम पश्चिम 14 छ भने उता आर्मीको चाहिँ 19 छ, के अरे यताको 14 भने 19 छ।
सर्भिसमा दुर्गा महत्तो। निकै राम्रो सर्ट सफल विकेबाट
राम्रो सट प्रहार गर्दै फेरि पनि रुकुमले आफ्नो खातामा एक अङ्क थप्न सफल।
आफ्नो टिममा एक अङ्क जोड्न सफल।
अङ्क रहेको छ 20-14।
नम्बर रहेको छ 20-14।
नै तेजले हो यहाँ भलिबल खेलाएको
यतिखेर भने रेफ्रीको इसारा अनुसार बल रुकुम पश्चिमको खातामा। नम्बर रहेको छ 21-14।
21-14 अङ्क रहेको छ 21-14 है स्कोर।
यिनले पछि अर्कोचोटि खेल्न राम्रो भने पनि मसँग सल्लाह गरिरहेको छन् कि
रबिन चन्दको उत्कृष्ट सट प्रहार,
एउटा हान्छ
रबिन चन्दका।
अङ्क रहेको छ 22-14।
यतिखेर भने
अघिल्लो सेट पनि रुकुम पश्चिमले आफ्नो हातमा लिइसकेको छ।
रुकुम पश्चिमले लगातार अङ्क जोड्न सफल।
अब दोस्रो सेट यो पनि रुकुम पश्चिम पोइन्टको नजिक नजिक पुगेको छ।
नम्बर रहेको छ 22-14।
हो। अलि ऊ पनि भन्नु घर नम्बर
निकै नै राम्रो सर्भिस थियो तर जाली क्रस हुन सकेन।
सर्भिस कस्न सकेन।
यसको फाइदा चण्डी दलगण रुकुमलाई। नम्बर रहेको छ 15-22। यसअघिको पहिलो सेट रुकुम पश्चिमले हात पारेको छ भने यो सेट
त्यस्तो स्याहालाई राखेर हान्नेलाई क्या यार।
कसले जस गर्छ हेर्न बाँकी छ। सर्भिस बाहिर नपुग्दा अङ्क जोड्न सफल रुकुम पश्चिम। अङ्क रहेको छ 23-15।
लेजर चाहिँ रेसको कहाँको
23-15
निकै राम्रो सर्ट प्रहार गरेर दिल्लीबाट आफ्नो टिममा एक अङ्क जोड्न सफल।
अङ्क थप्न सफल नेपाल आर्मी। अङ्क रहेको छ 16-23।
तिनीहरूको नङ्गारो बन्थ्यो क्या
नम्बर रहेको छ 16-23। निकै राम्रो सर्ट प्रहार गरेर चण्डी दलगण रुकुमले आफ्नो खातामा एक अङ्क जोड्न सफल। नम्बर रहेको छ 17-23।
राजा यार। तपाईँ के हेर्नुहुन्छ क्या यार, राजा यार, सोल्टी यार, तपाईँ यार के पुग्नुहुन्छ यार, कति पुग्नुहुन्छ यार, जय बराबर पुग्नुहुन्छ यार।
17-23।
सुरेन्द्र
यति बेला रुकुम पश्चिम पोइन्टमा पुगिसकेको छ, सेट गेमको पोइन्टमा पुगिसकेको छ।
अङ्क जोड्न सफल रुकुम पश्चिम। नम्बर रहेको छ 24-17।
24 भित्र भएछ भयो।
सफल विकको सर्भिस जाली क्रस हुन सकेन।
यति बेला रुकुम पश्चिमले
यसको फाइदा चण्डी दलगण रुकुमलाई।
गेम पोइन्टको नजिकमा छ।
नम्बर रहेको छ 18-24।
चण्डीदल गणसल्लेबाट बल 20-24,
यतिखेर भने एक अङ्क जोड्न सफल चण्डी दलगण।
19-24।
नम्बर रहेको छ 19-24।
सबैजना लाइक गर्नु होला।
जर्सी नम्बर 8बाट जारी गर्छ सकेन।
दोस्रो सेट पनि रुकुम पश्चिमले आफ्नो हातमा लिइसकेको छ, चण्डीदल गणसल्लेलाई पराजित गर्दै।
यसको फाइदा रुकुम पश्चिमलाई। खेल सञ्चालन भएको छ।
दर्शक पनि दोस्रो सेटको खेल सञ्चालन भइसकेको छ। अहिले भने चण्डीदल गणसल्लेले रुकुम पश्चिमको सर्भिस नकटिसकेपछि मौका पायो, एक अङ्क आफ्नो खातामा थप्न सफल।
जारी नहुँदा चण्डी दलगण रुकुमले खाता खोल्न सफल। नम्बर रहेको छ 1-0।
खाता खोलेको छ चण्डीदल गणसल्लेले।
निकै राम्रो स्पाइक
यो समयमा चण्डीदल गणसल्लेले मजाले 2 अङ्क ल्याएको छ भने रुकुम पश्चिमको 0 रहेको छ।
तर कोर्टभन्दा बाहिर जान पुग्यो।
गएका दुईवटा सेट भने रुकुम पश्चिमले आफ्नो हातमा लिइसकेको छ।
यसको फाइदा चण्डी दलगण रुकुमलाई। एक अङ्क जोड्न सफल चण्डी दलगण रुकुम पश्चिम। नम्बर 1 छ 2-0।
अहिले चाहिँ लगातार चण्डीदल गणले 3 अङ्क ल्याएको छ भने रुकुम पश्चिमले खाता खोल्न सकेको छैन।
यसको फाइदा चण्डी दलगण रुकुम पश्चिमलाई नै। नम्बर 1 छ 3-0।
राम्रो सट प्रहार गर्दै रुकुम वेस्टले खाता खोल्न सफल भएको छ।
सफल विधिबाट निकै राम्रो स्पाइक र खाता खोल्न सफल रुकुम पश्चिम। अङ्क रहेको छ 1-3।
1-3।
खेलाडीबाट चण्डी दलगण रुकुम पश्चिमको खातामा 4 रहेको छ भने रुकुम पश्चिमको खातामा 1।
सबैजनाले लाइभ सेयर गर्नुहोला र लाइक गर्नुहोला है।
नम्बर 1 छ 4-1। निकै राम्रो छ पहल महतराज टर्कीबाट।
रुकुम पश्चिमले फेरि पनि एक अङ्क थप्दै 2 बनाएको छ भने चण्डीदल गणसल्लेको
यतिखेर भने रुकुम पश्चिमले एक अङ्क जोड्न सफल।
4, 2-4 अङ्क रहेको छ 2-4।
नम्बर रहेको छ 2-4।
सफल विक्कबाट सर्भिस, भट्टबाट निकै नै राम्रो सर्ट प्रहार।
मानबहादुर श्रेष्ठबाट एक अङ्क जोड्न सफल चण्डी दलगण रुकुम। अङ्क रहेको छ 5-2।
5-2,
सर्भिस जारी गर्छ सकेन।
3-5।
यसको फाइदा रुकुम पश्चिमलाई। नम्बर रहेको छ 3-5।
आर्मीको टिम बल्ल बल्ल तातिँदैछ लेख्नु भएको छ। अहिले आर्मी नै अगाडि छ। मौका छ रुकुम पश्चिमलाई। भट्टको सर्ट प्रहार, अङ्क थप्न सफल रुकुम पश्चिम।
मानबहादुर श्रेष्ठको स्पाइक जारी गर्छ सकेन।
अङ्क रहेको छ 4-5।
फाइदा रुकुम पश्चिमलाई। नम्बर 1 छ 4-5।
किन बिग्रियो? अङ्क थप्न सफल
सर्भिस बाहिर नपुग्दा
चण्डीदल गणसल्ले, किन भन्दा रुकुम पश्चिमले सर्भिस आउट पालेको छ।
चण्डी दलगण रुकुम पश्चिमलाई रुकुम पश्चिमको खातामा एक अङ्क जोड्न सफल। नम्बर 1 छ 6-4।
मानबहादुर 17 नम्बर, 17 नम्बर जर्सीमा मानबहादुर फेरि पनि अङ्क थप्न सफल नेपाल आर्मी।
प्रयास गरेर
अङ्क रहेको छ 7-4।
आफ्नो खातामा एक अङ्क जोड्न सफल।
जर्सी नम्बर 17 मानबहादुर।
नम्बर 1 छ 7-4।
16 डिबी भट्ट, 17 मान बहादुर है। राम्रो सर्ट प्रहार।
निकै राम्रो स्पाइक
यति बेला रुकुम पश्चिमले आफ्नो खातामा फेरि पनि एक अङ्क थप्न सफल। अङ्क रहेको छ 5-7।
यतिखेर भने रुकुम पश्चिमले आफ्नो खातामा एक अङ्क जोड्न सफल। नम्बर रहेको छ 5-7। रुकुम पश्चिमको तर्फबाट सर्भिसमा पहल गहतराज टर्की।
ओहो
निकै राम्रो चण्डी दल रुकुमबाट र
8-5।
सफल चण्डी दल।
जर्सी नम्बर 16 रातो जर्सीमा धनबहादुर भट्ट, 17मा मानबहादुर श्रेष्ठ, राष्ट्रिय भलिबलका क्याप्टेन।
अङ्क रहेको छ 8-5।
अहिले चाहिँ आर्मीले राम्रो खेल प्रदर्शन गरिरहेको छ। धेरैभन्दा धेरै लाइभ सेयर गर्नुहोला।
र एक अङ्क जोड्न सफल चण्डी दल। अङ्क रहेको छ 9-5।
नम्बर देखाउनु भन्नुभएको छ। सर्भिस गर्न सकेन।
यतिखेर भने सर्भिस जालीमा र फाइदा रुकुम पश्चिमलाई। नम्बर रहेको छ 6-9।
6-9।
पुऱ्याउनु त हुन्छ होला मलाई।
रुकुम पश्चिमको 6,
यतिखेर रुकुम पश्चिमको तर्फबाट सर्भिसमा जर्सी नम्बर 9 चन्द्र राउत।
आर्मीको 9। दुईवटा सेट चाहिँ रुकुम पश्चिमले जितिसकेको छ। फेरि यो सेट कसले जित्ने हो भन्दै थिए, फेरि पनि अङ्क थप्न सफल रुकुम पश्चिम।
राम्रो पहल गरेर रुकुम पश्चिमले आफ्नो खातामा एक अङ्क जोड्न सफल।
अङ्क रहेको छ 7-9। रुकुमले त धनै दियो त।
नम्बर रहेको छ 7-9। यतिखेर भने लगातार सर्भिसमा जर्सी नम्बर 9 चन्द्र राउत निकै राम्रो पहल गरेर लगातार अङ्क जोड्न सफल रुकुम पश्चिम।
फेरि पनि अङ्क थप्न सफल रुकुम पश्चिम। अङ्क रहेको छ 8-9।
नेपालको सबैभन्दा अग्लो मान्छे यिनी मात्रै हुन् होइन मनिष सर?
नम्बर रहेको छ 8-9।
नेपालको सबैभन्दा अग्लो यिनी यिनीहरू हुन् क्या? अँ मान्छे नै यिनीहरू हुन्।
यति बेला आर्मीले बाजा गाजा सहित आफ्नो टिमलाई समर्थन गर्न
निकै राम्रो स्पाइक र फाइदा चण्डी दल गण रुकुम पश्चिमलाई।
भलिबल कोर्ट नजिकै उभिरहेको अवस्था छ।
नम्बर रहेको छ 10-8।
र आउट हुन पुग्यो, यसको फाइदा रुकुम पश्चिमलाई।
सर्भिस डिबी भट्टको सर्भिस बाहिरिँदा यतिखेर फाइदा भने रुकुम पश्चिमलाई।
अङ्क रहेको छ 9-10।
नम्बर रहेको छ 9-10।
अवस्थामा यति बेला सर्भिस जर्सी नम्बर 2 गोपेन्द्र
निकै राम्रो स्पाइक मान श्रेष्ठबाट र अङ्क जोड्न सफल चण्डी दल गण रुकुम।
11-9।
नम्बर 111-9।
जर्सी नम्बर 5
सर्भिस फेरि पनि नेपाल आर्मीले एक अङ्क थपेर 12 बनाएको छ भने चण्डी दल गण सल्लेको 9।
चण्डी दल गण रुकुम पश्चिमलाई। नम्बर रहेको छ 12-9।
चण्डी दल गण सल्लेको 9, माफ गर्नुहोला 12, रुकुम पश्चिमको 9।
पहल गरेर चण्डी दल गण रुकुम पश्चिमले लगातार आफ्नो खातामा एक एक अङ्क जोड्न सफल।
13-9।
नम्बर रहेको छ 13-9।
बजाउने बाजा गरे। सबैजना लाइक गर्नुहोला, लाइभ सेयर गर्नुहोला। नेपाल आर्मी प्रहार गर्दै रुकुम पश्चिमले एक अङ्क थप्दै 10 बनाएको छ भने चण्डीदलगञ्ज सल्लेको
सुरेन्द्र केसीबाट एक अङ्क जोड्न सफल रुकुम पश्चिम।
13।
नम्बर रहेको छ 10-13।
गएका दुईवटा सेट रुकुम पश्चिमले आफ्नो हातमा लिइसकेको छ।
सर्भिसमा रबिन चन्द।
यो तेस्रो सेट हो। तेस्रो सेटमा रुकुम पश्चिमभन्दा नेपाल आर्मी केही अङ्कले अगाडि छ। यति बेला आर्मीको 14 अङ्क रहेको छ भने रुकुम पश्चिमको 10 अङ्क रहेको छ।
अङ्क रहेको छ 14-10।
राम्रो सट प्रहार, राम्रो सट प्रहार, राम्रो सट प्रहार।
निकै नै राम्रो सर्ट प्रहार गरेर रुकुम पश्चिमका सुरेन्द्र केसीले आफ्नो टिममा एक अङ्क जोड्न सफल।
सङ्खुवासभाबाट हेर्दैछु भन्नुभएको छ, thank you so much.
Number रहेको छ 11-14।
लाइभलाई सेयर गर्नुहोला, लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला भिडियोलाई। रफ शब्द चाहिँ नबोल्नुहोला, तपाईँलाई लाइभ हेर्न मन छैन भने आउट हुनुहोला, केही फरक पर्दैन, तर रफ नबोल्नुहोला। तपाईँको त धेरैले हेरिराख्नु भएको छ। त्यो डन विवेक भन्नेलाई चाहिँ सबैजनाले ब्लक गर्नुहोला।
सर्भिस दलगण रुकुम पश्चिम।
स्कोर बोर्ड
अङ्क रहेको छ 15-11।
15-11, आर्मीको 15, रुकुम पश्चिमको 11।
खतरा हुनु यार। मैले उनीसँग परिचय गर्नुपर्ने भयो।
फेरि पनि अङ्क थप्न सफल रुकुम पश्चिम, अङ्क रहेको छ
रुकुम पश्चिमबाट
जति
12-15।
आफ्नो टिममा एक अङ्क जोड्न सफल।
उनीहरूलाई हेरिराखेको हुन्छ नि त, त्यहाँ फालेन त्यहाँ फालेन घच्ची हान्ने
नम्बर रहेको छ
भोजपुरबाट भन्नुभयो कर्ण पुलामी भोजपुरबाट हेर्दै हुनुहुन्छ, thank you so much. Live share गर्नुहोला।
12-15।
रुकुम पश्चिमबाट बल प्रहार।
आफ्नो खातामा एक अङ्क जोड्न सफल।
ओके, कुवेत एयरपोर्टबाट पनि हेर्दै हुनुहुन्छ, कुवेतबाट,
नम्बर रहेको छ 16-12।
सुर्खेतबाट हेर्दै हुनुहुन्छ रमेश छेत्री। सबैजनालाई thank you so much. लाइभलाई share गर्नुहोला। प्रचण्ड बेसी रुकुमदेखि, राम साउदीदेखि अङ्क रुकुम पश्चिमको 13 रहेको छ भने
रुकुम पश्चिमका जर्सी नम्बर
खतरा भइसकेको छ मान्छे है मनिष।
टर्कीबाट। र यतिखेर भने रुकुम पश्चिमको खातामा अङ्क 13 रहेको छ भने चण्डी दलगण रुकुम पश्चिमको खातामा 16।
चण्डीदल सल्लेको 16। दार्चुलाबाट हेर्दै हुनुहुन्छ Jagat Gharti, thank you so much.
13-16।
Service काट्न सकेन, त्यसको फाइदा आर्मीलाई। विराटनगरबाट विनोद आलेले हेर्दै हुनुहुन्छ, thank you so much.
जालीमा र फाइदा चण्डी दलगण रुकुमलाई।
सबैजना लाइभ सेयर गर्नुहोला।
नम्बर रहेको छ 17-13।
नवलपुरबाट हेर्दै हुनुहुन्छ home Ale, thank you so much. विराटनगरबाट Vinod Ale Magar, thank you so much है।
बोर्डभन्दा बाहिर जान पुग्यो। त्यसको फाइदा
सबैजनालाई लाइभ सेयर गर्नुहोला, लाइक गर्नुहोला।
तर
यति बेला तपाईँले दोस्रो रुकुम कप 2081 हेरिराख्नु भएको छ।
रुकुम पश्चिमलाई। रुकुम पश्चिमको खातामा 14 रहेको छ भने चण्डी दलगण रुकुमको खातामा 17।
आज अन्तिम दिनको अन्तिम गेम हो यो। यो गेममा जसले जित्छ ऊ रुकुम कप 2081 को विजेता बन्नेछ।
14-17।
हाल मलेसियाबाट भन्दै हुनुहुन्छ विक अर्जुन, दीपकजीले हेर्दै हुनुहुन्छ।
निकै राम्रो सर्ट प्रहार गरेर आफ्नो टिमलाई थप्न सफल। नम्बर रहेको छ 18-14।
विभिन्न देशबाट हेरिराख्नु भएको छ। सबैजनालाई लाइभ सेयर गर्नुहोला। रामु बिसी कति सेट भयो भन्नुभएको छ? तीन सेट हो यो, 3 सेट हो।
डिबी
अघिल्लो दुईवटा सेट रुकुम पश्चिमले अर्थात् आयोजकले आफ्नो हातमा लिइसकेको छ भने यो सेटमा चण्डीदलगञ्ज सल्ले, मानबहादुर श्रेष्ठ,
सर्भिस जाने सर्भिस नहुँदा यतिखेर फाइदा रुकुम पश्चिमलाई। रुकुम पश्चिमको 15 रहेको छ भने चण्डी दलगणको 18।
धनबहादुर भट्टको टिम अगाडि छ। अहिलेको सेटमा भने तेस्रो सेटमा मानबहादुर श्रेष्ठको सर्ट तर ब्लक हुन पुगेको छ।
15-18। बला पनि
त्यसको फाइदा रुकुम पश्चिमलाई। अङ्क रहेको छ 16-18।
लगातार घटाउँदै रुकुम पश्चिमको 16 रहेको छ भने चण्डी दलगणको 18। नम्बर रहेको छ 16-18।
मानबहादुरको सर्ट,
यतिखेर भने रुकुम पश्चिमको फल हुँदा फाइदा चण्डी दलगणलाई। नम्बर रहेको छ 19-16।
सट प्रहार गर्दै रुकुम पश्चिमले आफ्नो खातामा एक अङ्क थप्दै 17 बनाएको छ भने चण्डीदल सल्लेको 19।
निकै राम्रो स्पाइक, अङ्क जोड्न सफल रुकुम पश्चिम। अङ्क रहेको छ 17-19। रुकुम पश्चिमको तर्फबाट सर्भिसमा जर्सी नम्बर 8 रविन चन्द।
धनबहादुर भट्टको सट 17-20, 20-17 है, 20-17।
चण्डीदल रुकुम पश्चिम आफ्नो खातामा एक अङ्क जोड्न सफल। नम्बर 1 छ 20-17।
नेपाल आर्मीबाट बल राम्रो सट प्रहार गर्दै रबिन चन्दले आफ्नो टिममा एक अङ्क थप्न सफल भएका छन्। 18-20।
पश्चिमले आफ्नो खातामा एक अङ्क जोड्न सफल। नम्बर 1 छ 18-20।
टिट फर क्याट दाइ, अमर दाइ, टिट फर क्याट भइरहेछ भन्नुहोस्।
बल आउट हुन पुगेको छ।
Tit for cat,
यसको फाइदा रुकुम पश्चिमलाई।
चण्डीदल दलका खेलाडीबाट
अङ्क रहेको छ 19-20।
बल आउट हुँदा
यति बेला नेपाल आर्मीले टाइम मागेको छ।
रुकुम पश्चिम अङ्क रहेको छ 19-20।
tit for cat.
तेस्रो सेट 19-20।
भिनेमाले त के
रुकुमको काम छैन भन्नुभएको छ, तर अगाडिको दुईवटा सेट रुकुमले नै आफ्नो हातमा लिएको छ भने अहिलेको सेटमा नेपाल आर्मी अगाडि छ।
यसअघिको दुई सेट रुकुम पश्चिमले हात पारेको छ भने यो सेट निकै प्रतिस्पर्धात्मक चलिराखेको छ।
19-20 को अवस्था हो। एक अङ्कले चण्डीदल गन्सलले अगाडि देखिएको छ।
कसले हात पार्छ हेर्न बाँकी छ।
रुकुम पश्चिम पनि कम छैन।
यतिखेर भने रुकुम पश्चिमको खातामा अङ्क 19 रहेको छ भने चण्डीदल रुकुम पश्चिमको खातामा 20।
हेरौँ यो सेट कसले जित्ने हो। रुकुम पश्चिमले यो सेट जितेको खण्डमा राम्रो सट प्रहार। रुकुम पश्चिमले यो सेट जितेको खण्डमा सम्भवतः
अङ्क रहेको छ 21-19।
यो खेल नै अन्तिम सेट हुनेछ। आर्मीले जितेको खण्डमा फेरि पनि अर्को सेटको लागि प्रतिस्पर्धा हुनेछ।
निकै राम्रो स्पाइक प्रहार गर्दै रुकुम पश्चिमले आफ्नो खातामा एक अङ्क जोड्न सफल।
दोस्रो कप भलिबल हो नि त, भलिबल कप रुकुम, दोस्रो रुकुम भलिबल कप हो क्या, दोस्रो रुकुम कप भलिबल होइन।
नम्बर रहेको छ 20-21।
कप अपडेट ल्याएर चाहिँ मैले कप कहिले के गिल्न सक्दैन।
यतिखेर रुकुम पश्चिमको तर्फबाट सर्भिसमा हुनुहुन्छ जर्सी नम्बर 11 सुरेन्द्र केसी।
20-21 को अवस्था। बराबर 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 समान अन्तर अङ्कमा यति बेला दुवै टिम।
आफ्नो खातामा एक अङ्क जोड्न सफल।
हेरौँ के हुन्छ।
Tit for tat.
Rukum high high लेख्नु भएको छ, रुकुम हाई हाई।
लगातार सर्भिसमा सुरेन्द्र KC.
यति बेला दर्शकले रुकुम रुकुम भनिरहेको अवस्था छ। Oh my god, oh my god, oh my god. Rukum एक अङ्कले अगाडि गइसकेको छ।
एक अङ्कले अग्रता लिएको
दर्शकबिन रुकुमको 22 अङ्क रहेको छ भने चण्डीदलगञ्ज सल्लेको 21 अङ्क रहेको छ।
22, चण्डीदल 21। नम्बर 1 छ 22-21। लगातार सर्भिसमा जर्सी नम्बर 11 सुरेन्द्र केसी।
Oh my god, oh my god,
निकै राम्रो
बराबर।
एउटा चारलाई भित्र हालेको छ तपाईँले थाहै पाएन यार।
एक अङ्क जोड्न सफल भएको छ। नम्बर 1 छ 22 बराबर।
हेरौँ आर्मीबाट सर्भिस हुँदैछ। यति बेला धेरैजनाको मुटु ढुकढुक ढुकढुक भइरहेको अवस्था हो।
मेरो त भएको छैन है।
आर्मी एक अङ्कले अगाडि गइसकेको छ गाइस। 23 22
नम्बर 23-22। यो सेट निकै प्रतिस्पर्धात्मक चलिराखेको छ।
24-22, 24-22।
अमित परियार, अमित परियार, अमित परियार के गर्न नन्दिनबाट भएन अहिले भएन सर। अमित भएर किन जान्छ भयो? अमित भएर किन जान्छ?
अङ्क रहेको छ 24-22।
यो सँगै तेस्रो सेट नेपाल आर्मीले आफ्नो हातमा लिइसकेको छ। अब भने चौथो सेटको लागि यहाँ प्रतिस्पर्धा हुँदैछ गाइस। 3-4 अङ्क रहेको छ चौथो सेट। गएका दुईवटा सेट रुकुम पश्चिमले आफ्नो हातमा लिइसकेको छ। एक सेट चण्डीदल गन सल्लेले आफ्नो हातमा लिएको छ।
अङ्क रहेको छ 5-3।
मान बहादुर श्रेष्ठ ओहो मौका, यो मौका, यो मौका साथीहरू, ओहो मौका थियो, सदुपयोग गर्न सकेन।
वाह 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 वाह।
रुकुम पश्चिमको खातामा एक अङ्क जोड्न सफल। नम्बर 1 छ 6-3।
6-3। रुकुम पश्चिमको 6 रहेको छ भने चण्डीदल गन सल्लेको 6-3, 6-3।
लगातार सर्भिसमा सुनिता केसी।
के हुँदैछ? ओहो
अर्कोतिर भने चण्डीदल गण अङ्क जोड्न सफल। नम्बर 1 छ 4-6। नम्बर 1 छ 4-6।
क्या छ लाख
रुकुम पश्चिमको खातामा एक अङ्क जोड्न सफल।
हो ए अँ
नम्बर 1 छ 7-4।
छिबाङको 7 हेरेको अहिले पनि 4 हेरेको।
5-6, 5-7, माफ गर्नुहोला। कसै राम्रो भिडियो हेर्न चाहनुहुन्छ भने साँझ युट्युबमा अपलोड हुनेछ। त्यहाँबाट मजा आउँछ।
त्यहाँ चाहिँ मजा आउँछ, इङ्ग्लिस मजा आउँछ।
हो त्यहाँ बाजा बाजा छ मैदानमा।
बराबर अङ्क छ है, 8-8।
दोस्रो प्रहार
राम्रोसँग प्रहार गर्दै रुकुम पश्चिमले आफ्नो खातामा एक अङ्क चढाउन सफल। अङ्क रहेको छ 9-8। 9-8 है, बराबर 9-9। अब आएगा मजा आउँछ। 10-9, 10-10 बराबरी अङ्क। 11-11,
घरबाट आउनुपर्ने छ।
12-12, कोही भन्दा कोही छैन कम। दुवैतर्फका खेलाडीहरूले उत्कृष्ट खेल प्रदर्शन गरिरहनु भएको छ। अङ्क रहेको छ 12-12 बराबर। 13-12। रुकुममा आगो लाग्दैछ।
कुनले खाइसक्यो त्यस
रुकुमले देश खाइसक्यो। 13 बराबर।
माहौल तातिएको छ।
रहेको छ 15-13। रुकुम पश्चिमको 13,
पास यस्तो मुखतिर यति हान्ने यति मान्छेलाई यति हान्ने क्या हो, त्यहाँ आउँछ मात्रै, त्यो आउँछ मात्रै।
15-14, 14 रुकुमको, आर्मीको 15। यसै चौथो सेट अगाडि आउन 15-16, 16 बराबर, 17-17 बराबर,
किपरको त खाली भयो होला नि आज।
18-17। आर्मीले एक अङ्क थपेर 18 बनाएको छ भने रुकुम पश्चिमको 17। 18-18 बराबर, कोही भन्दा कोही छैन कम। दुवैतर्फका खेलाडीहरूले उत्कृष्ट खेल प्रदर्शन गरिराख्नु भएको छ। 287 चार्ज सक्यो त, चार्ज कम भयो, भ्याउनु त भ्याएन। 19-18।
20-18 आर्मीको 20 छ भने रुकुम पश्चिमको 18 अङ्क रहेको छ। 2 अङ्कले आर्मी अगाडि देखिएको छ। अघिल्लो सेट आर्मीले जितेको थियो भने गएका दुईवटा सेट रुकुम पश्चिमले जितेको छ। यो सेट रुकुम पश्चिमले जितेमा सम्भवतः गेम सकिनेछ, होइन भने आर्मीले जितेको खण्डमा 15 अङ्कको गेम खेलाइनेछ।
हामी देखिरहेका छौँ। खेल हो भन्न सकिने के हुन्छ।
बल माना बहादुर श्रेष्ठबाट राष्ट्रिय भलिबलका क्याप्टन मानबहादुर श्रेष्ठ। सम्भवतः यो गेम लम्बिने देखिएको छ, किनभने 22-18 4 अङ्कले आर्मी अगाडि देखिएको छ। 19-22, 20-22, 21-22। खेलाडीहरू कोर्टमा आइसकेका छन् साथीहरू। 21-22 अङ्क, एक अङ्कले तलमाथि, नेपाल आर्मी 4 अङ्कले माथि भए तापनि रुकुम पश्चिमले अङ्क दूरी घटाएको छ। सकियो कि सबै मिलाउनु न 5 लाख अङ्क। चौथो सेटको गेम पनि नेपाल आर्मीले आफ्नो हातमा लिइसकेको छ। अब भने पाँचौँ सेटको गेम हुनेछ। आदरणीय दर्शकवृन्द, यो गेम यहाँले साँझ युट्युब च्यानलमा पनि देख्न सक्नुहुनेछ।
हामी उता पनि अपलोड गर्नेछौँ। राम्रो काम यहाँ चाहिँ तपाईँहरूले भने जस्तो भिडियो हामीले दिन सकेको छैन, किनकि ट्राइपोड बिना नै हामीले यो भिडियो लाइभ दिइराखेका छौँ। क्यामेराबाट खिचेको राम्रो भिडियो साँझ अपलोड हुनेछ निरन्तर नेपाल युट्युब च्यानलमा, प्रतीक्षा गर्नुहोला।
पहिले भर्खर हानेले
नेपाल आर्मीले खाता खोलिसकेको छ।
पक्दै नआउनु पछि त यस्तो राम्रो को बस्ने मान्दैन चिज हो त आजको लागि त। गरेपछि उठेको मार्नु नगर्दै कहाँबाट उठेको मार्नु।
बराबरी।
समान अङ्क 2 बराबर यो आज चिज रहेछन्, पनि रहेछन् साथीहरू। हो, ओके साथी,
सर्भिसहरूको हेर्नु पऱ्यो कति
5,000 टिकट काट्नु भएको छ, 5 3 15 लाख
4-2 नेपाल आर्मीले रुकुम पश्चिमलाई 2 अङ्कले पछाडि पार्दै 4 बनाएको छ भने रुकुम पश्चिमको 2 अङ्क रहेको छ। 4-2।
रुकुम पश्चिमको उकालो रिटर्न पकाउँदै विक्रेतिर लागिसक्यो। टाकुरा छ, विक्रेतिर लागिसक्यो नेपालको आर्मी।
ए वीर सरकार राम्ररी लाइभ दिउँ है, के हो त्यो अहिले उन्न सार्ने।
कमान कप्तान मानबहादुर श्रेष्ठ सर्भिस गर्नुभएको छ। अब हुन्छ के 3-4
4-2 नेपाल आर्मीले रुकुम पश्चिमलाई 2 अङ्कले पछाडि पार्दै 4 बनाएको छ भने रुकुम पश्चिमको 2 अङ्क रहेको छ। 4-2।
रुकुम पश्चिमको उकालो रिटर्न पकाउँदै विक्रेतिर लागिसक्यो। टाकुरा छ, विक्रेतिर लागिसक्यो नेपालको आर्मी।
ए वीर सरकार राम्ररी लाइभ दिउँ है, के हो त्यो अहिले उन्न सार्ने।
कप्तान मानबहादुर श्रेष्ठ सर्भिस गर्नुभएको छ। अब हुन्छ के 3-4।
4-5 स्थिति 5।
4-6।
6-4 स्थिति साथीहरू,
रुकुमले आफ्नो
6-4 स्थिति सिर्जना भएको छ।
अङ्क रहेको छ 6-4।
बेस्ट अफ 5 को अन्तिम
रबिन्सन मार्यो।
अन्तिमबाट
नम्बर रहेको छ 5-4।
यही तरिकाले यता जित्छ, यही लिड गरेर यता जित्छ र यता जित्छ।
भन्न चाहन्छु हाम्रो
7-5।
7-5 स्थिति आर्मी 7 5 अङ्क रुकुम पश्चिम।
7-5 को अवस्था। हे भगवान, यहाँ कमेन्ट्री गर्न पनि गाह्रो भइरहेको छ, किन भन्दा बाहिर 7-7 7-6 6-7।
दिनु होला।
6-7 स्थिति साथीहरू, 6-7
सम्पूर्ण दर्शक
कमेन्ट्री गर्न पनि गाह्रो भइरहेको छ दर्शकवृन्द, किन भन्दा बाहिरको यो ठुलो हल्लाले गर्दा म बोलेको तपाईँले सुन्न नसक्नुहुन्छ।
अब गाह्रो साथीहरू, अब केही अङ्क छ, 8 अङ्क आर्मीलाई छ भने 9 अङ्क चाहिएको छ।
म त वरपर सब गर्ने
मात्र 3-4
काठ्यापछि बस्ने मन नलागेको त
बलको बाँकी
दर्शक महानुभावहरू, त्यो त्यहाँ रहेको बललाई अगाडि फालिदिनु होला।
कहाँबाट अगाडि नजानु
अब चाहिँ माहौलमा केही परिवर्तन हुन सक्छ भन्न सकिने अवस्था छैन। अब 6 बजेर 57 भइसक्यो साथीहरू, केही हुन सक्छ।
र हामीसँग जम्मा
अब आएको छ सबै आर्मीको सपोर्ट आज
अङ्क रहेको छ 8-6।
आर्मीको सपोर्ट के हुँदैछ यस्तो घरेलु मैदानको सही सदुपयोग भइरहेको छैन। यहाँ सही देखिएको छ क्राउड पश्चिम पनि सफल देखिरहेको छ यहाँ।
रबिन चन्दबाट
7-8।
अङ्क जोड्न सफल
छैन
7-8।
7-8।
अङ्क जोड्न सफल रुकुम पश्चिम, अङ्क रहेको छ 7-8।
बादल पोइन्ट हेर्नु जाने भन्नु चल्न
सर्भिसमा रबिन चन्द।
जानु पर्यो यार, गर्नु पर्यो।
के गर्दा मरिएर बिगारेर यो आउँछ माथि हो, यो हो कि हान्ने, यो हान्नु पर्यो, यो हान्नु पर्यो।
9-7। 9-7 को अवस्था, 9-7।
नम्बर रहेको छ 9-7।
बल नेपाल आर्मीबाटै अङ्क रुकुम पश्चिमलाई
रुकुम पश्चिमका खेलाडी
8-9।
निकै राम्रो
गल्ती गर्न चाहँदैन त्यहाँ।
स्पाइक गरेर एक अङ्क जोड्न
कति पऱ्यो पोइन्ट?
8-9को स्थिति अब मात्र 6 अङ्क चाहिएको छ आर्मीलाई भने 7 अङ्क चाहिएको छ पश्चिमलाई।
नम्बर रहेको छ
10-8। आर्मीको 10 रहेको छ भने रुकुम पश्चिमको 8 अङ्क रहेको छ। 15 अङ्कमा गेम समाप्ति हुनेछ, अब धेरै छैन। सबैजनाले लाइभ सेयर गर्नुहोला।
धनबहादुर यहाँ सर्भिसमा केही यहाँ
यहाँ अगाडि हेलो सर,
साथीहरू
10-8मा गेम सुरु भएको छ।
आधा घन्टाको विवादपछि
आर्मीको 10, रुकुम पश्चिमको 8।
बीच सम्झौता भएको छ। 10-8।
रुकुम पश्चिमले एक अङ्क ल्याएर 9 बनाएको छ भने
रुकुम पश्चिम नम्बर रहेको छ 9-10।
आर्मीको 10। बनाउने धनबहादुर भट्ट अझै मौका छ आर्मीलाई। आर्मीले एक अङ्क थपेर 11 बनाएको छ भने रुकुमको 9।
अङ्क रहेको छ 11-9।
प्लिज यार बसौँ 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 है अगाडिको।
निकै राम्रो रुकुम पश्चिमले सफल।
10-11, रुकुम पश्चिमको 10, आर्मीको 11।
नम्बर रहेको छ 10-11। सर्भिसमा जर्सी नम्बर 6 पहल महरा
मौका छ आर्मीलाई, धनबहादुर भट्ट बचाउ गरेका छन्। रबिन चन्द 12-10, आर्मीको 12 रहेको छ भने रुकुम पश्चिमको 10।
रहेको छ 12-10।
आर्मीको 13, रुकुम पश्चिमको 10।
पाएको छ अब थोरै
14-10, आर्मी लास्ट पोइन्टमा पुगेको छ। 14-10, 14-10, 14-10।